सो गाइज, नायक आकाश श्रेष्ठले लुकिछिपि गरे यस्तो कार्य र पल शाहको बढ्यो ढुकढुकी, जसको सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईहरुको लागि। सो गाइज, आकाश श्रेष्ठ, नायक आकाश श्रेष्ठलाई दर्शकहरूले अब नयाँ मुभीमा हेर्नका लागि पर्खिरहेका छन्, तर यति बेला भने उनी म्युजिक भिडियोमा मात्र व्यस्त रहेको हामी देख्न सक्छौँ। तर यसका साथै उनको जीवनको अर्को पाटो के दर्शकहरूले देखेका छन् त? उनले गरेका केही यस्ता कार्यहरू पनि छन् जुन सबै दर्शकहरूलाई थाहा नहुन पनि सक्छ, जसको बारेमा सम्पूर्ण जानकारी आजको भिडियोमा हामी तपाईहरुलाई दिने नै छौँ। र यो हप्ता ब्लकबस्टर हुने आशा गरिएका फिल्महरूको टिजर सार्वजनिक हुने जानकारी पनि तपाईहरुलाई गराउने नै छौँ। त्यसैले यदि तपाईहरु पनि नेपाली फिल्म र नेपाली कलाकारहरूको बारेमा इन्ट्रेस्टिङ गसिपहरू जान्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यो च्यानल जितेन यानलाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै लागौँ आजको पहिलो टपिकतर्फ। सो गाइज, पल शाहको अहिले एउटा भिडियो निकै भाइरल भइरहेको छ। उनी दुबईमा हुँदा स्न्याप गरेका पिक्चरहरू पनि उनका फ्यानहरूले निकै सेयर गरिरहेका छन् र यसका साथै पल शाहले अभिनय गरेको नयाँ मुभी रामायणको ट्रेलर पनि यही आउँदो बिहिबार सार्वजनिक हुने भएको छ। यस्तै केही समय पहिला मात्र रामायण मुभीको गीत पनि सार्वजनिक गरिएको थियो, जसलाई दर्शकहरूलाई निकै मन पराएको देखिन्छ भने पल शाहलाई दाढीको गेटअपमा नसुहाएको र जुत्ता लगाएर शिवलिङ्ग अगाडि नाचेको भनेर आलोचना पनि गरेको हामीले सुन्दै आएका छौँ। जे होस्, अब ट्रेलर भने हेर्न बाँकी नै छ, जुन यही बिहिबार सार्वजनिक हुने भएको छ। पल शाहलाई दोहोरो भूमिकामा हेर्न रामायण मुभी हेर्नका लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त? भए पनि तपाईँहरूको प्रतिक्रिया जस्ताको तस्तै तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र यसका साथै अब कुरा गरौँ नायक आकाश श्रेष्ठको बारेमा। शान्त र नम्र स्वभावका आकाश श्रेष्ठ हाल म्युजिक भिडियोमा नै व्यस्त रहेको हामी देख्न सक्छौँ। उनी समय समयमा सामाजिक कार्यमा पनि सहभागी हुनुभएको कमैलाई थाहा हुन सक्छ। यो भिडियो जसको ज्वलन्त उदाहरण यो भिडियो रहेको छ।
अब भोलिको दिनमा केही पऱ्यो भने फेरि आउनेछौँ आउनुहोस् होइन। राम्रोसँग उपचार होस्, तपाईँको चाहेको होस्, त्यही हो हाम्रो शुभकामना छ हजुर।
ल अब प्रयास गरिरहेको छु डक्टरको सल्लाह अनुसार।
ए राम्रो होस् सायद नेपालभन्दा पनि बाहिर अलिक इन्डियातिर पनि राम्रो छ कि भन्ने सुनेको थिएँ।
इन्डिया पनि बुझेको, इन्डियामा भन्दा त यतै यहीँ राम्रो भन्ने कुरा गर्यो।
हजुर यहाँ फेरि
अलिकति
बाबुले चाहिँ मकर बाबुको लागि
समय पाउने अभाव छ कि के छ अब टाइममा
समय त
सहयोग लिएर आउनुभएको होइन।
उपचार नहुने कि?
त्यस्तो त छैन, अलिकति युरिनहरू बढेको कारणले गर्दा चाहिँ अलिकति अब अनि हेमोग्लोबिन रगत अलिक कमी छ, त्यसलाई चाहिँ अलिकति।
बाबुको चाहिँ मन ठुलो छ होइन, सबैले सकिए सहयोग गर्नुहुन्छ भाइ मकरको लागि।
कति भयो नि यस्तो भएको तपाईँलाई?
मलाई यो फागुन 29 गते थाहा पाएको,
ए हो, पहिला थाहा थिएन तपाईँलाई?
पहिला थाहै थिएन। एक्कासी अब प्रेसर आएको हो, चेक गर्नु जाँदाखेरि दुइटै किडनीले चाहिँ काम गरेको छैन भन्ने भयो।
ए
अनि त्यसपछि
पहिला राम्रै हुनुहुन्थ्यो, गेममा गएर राम्रो हुनुभएको थियो होइन।
ए
अनि आएपछि चाहिँ टाउको दुख्यो, टाउको दुख्यो भन्नुभयो, त्यहाँदेखि चेकअप गर्नु जाँदा त्यस्तो भएको नि एक्कासी।
चेक गर्नु त्यस्तो भयो।
अनि।
त्यो राम्रोसँग उपचार गर्नुहोस् त। अब पछि गएर केही पऱ्यो भने हामी फेरि आउनेछौँ है, तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ होला।
हामी कन्ट्याक्ट गर्छौँ। त्यो त धेरै भेट्ने।
यो भिडियो साउन 26 गते शनिबारको हो, जहाँ एक 52 वर्षको दाजु मकर बहादुर श्रेष्ठजीको दुवै मृगौला फेल भएको र उहाँको आर्थिक अवस्था पनि कमजोर भएको कारण आकाश श्रेष्ठ फ्यान क्लबद्वारा 30,000 नगद सहित पौष्टिक आहार उहाँकै हाल बसोबास भएको नयाँ बजार स्थित पुगेर आकाश श्रेष्ठ सरले आफ्नै हातबाट बिरामीलाई सान्त्वना सहित स्वास्थ्य लाभको कामना पनि गर्नुभएको थियो। आकाश श्रेष्ठ फ्यान क्लब र आकाश श्रेष्ठ सरले आफैले गरेको यो सामाजिक कार्यलाई तपाईँहरू कुन रूपमा लिनुहुन्छ? आफ्नो उचित सल्लाह सुझाव पक्कै पनि तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र यस्तै दाजु मकर श्रेष्ठको स्वास्थ्यको शीघ्र लाभ होस्, शीघ्र सुधारको कामना पनि हामी यसै भिडियो मार्फत गर्न चाहे भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने आशा गर्दै जय देश, जय Nepal, take care and good bye.